नमस्कार अनि हार्दिक स्वागत छ। म समीर सुवेदी। आज धेरै पछि हामी सबैकी प्यारी फुपू अनि यता हाम्रो अशोकको बुवा, हामी सबैको बुवा हुनुहुन्छ, उहाँहरू दुवैजनालाई म स्वागत गर्छु। नमस्ते,
नमस्ते।
के छ खबर फुपू?
एकदम राम्रो छ नानी, गर्मी धेरै छ, भक्ते जस्तो अफ अफ गर्दै बस्दै।
तपाईँको के छ खबर?
ठिकै छ भाइ, राम्रै छ।
अनि अशोकको फिल्म आउँदैछ मन बिनाको धन, होइन? यो चाहिँ कार्तिकको 21 गतेदेखि सम्भवतः आउँदैछ। मैले डेट पनि फिक्स गरेर ठ्याक्कै हाल्छु। अनि के छ आजभोलि धेरै पछाडिको ग्यापमा यो भिडियो बनिँदैछ होइन, धेरै पछि के छ, कसो छ, कसरी जीवन बिताउँदै हुनुहुन्छ, के छ?
ठिकै छ भाइ, अब गरिएकै छ यसो दुःख सुख गरिँदैछ।
अलिक ठुलो बोलिदिनु पर्यो है। गरिँदैछ।
यसो खेतीपाती
अनि चाहिँ खेतीहरू गरिराख्नु भएको छ है। त्यो अवस्थामा होइन, त्यो बिजोगको अवस्थाबाट आजसम्म यहाँसम्म आउनु भएको छ, धेरै राम्रो भएको छ। अहिले त तपाईँले आफैले भैँसी पाल्नु भएको छ, खेतीपाती गर्नुभएको छ होइन, सबै कुरामा ठिक छ।
ठिकै छ।
अशोक बाबु पनि पढाइमा पनि एकदम ट्यालेन्ट, एकदमै राम्रो राम्रो मार्क्स पनि आएर पास पनि हुनुभएको छ। अनि सबै कुरामा अशोकको कति राम्रो छ अहिले, हिरो पनि हुनुभयो अहिले त है।
हजुर हजुर,
कस्तो लाग्छ छोराको प्रगति देख्दा?
खुसी लाग्छ, धेरै धेरै राम्रो लाग्छ।
भनेपछि टिकादा टङ्कदाहरूले होइन एउटा त्यो अवस्थादेखि आज फिल्मको हिरोसम्म बनाएको अवस्था छ होइन।
हजुर,
फिल्म हेर्न कतिको उत्साहित हुनुहुन्छ तपाईँ?
एकदम हेरौँ हेरौँ लागिरहेछ मलाई,
कहिले कार्तिक लाग्छ भन्ने भइसक्यो है।
कहिले कार्तिक लाग्छ भन्ने भइरहेछ।
ठिक छ। अनि फुपू के छ हजुरको खबर?
हजुर, मेरो एकदम ठिक छ हौ नानी, अनि ठिक छ। बरु हाम्रो पत्रकार नानी छ, मेरो नानीको पो के छ भन्ने यहाँ सोचिरहेको छु।
मेरो त एकदम ठिक छ, राम्रो छ। आज फुपूसँग भेट्न पाइयो, उहाँ बुवासँग भेट्न पाइयो, म एकदमै खुसी छु। धेरै पछि तपाईँहरूलाई अपडेट पनि दिँदै आएको छु होइन। घरमा सबै सन्चै हुनुहुन्छ?
हजुर, सबैजना सन्चै छ।
सन्चै हुनुहुन्छ, ठिक छ सबै कुरो।
हजुर
अहिले तपाईँहरूलाई होइन जे अवस्था परे पनि, तपाईँको आँखाको समस्या थियो, अनेक समस्याहरू आउँदा हरेक कुरामा टिका दादा टङ्का दादाहरूले होइन सपोर्ट गरिराख्नु भएको छ।
हजुर
मलाई नि कति भन्नुहुन्छ, आएर मैले नै गरिदिन्छु होइन दाईहरूले भनेपछि।
हजुर
हाम्रो फुपू हुनुहुन्छ, सबैको राम्रो चाहने, सबैभन्दा मन सफा र हृदय सफा भएको मान्छे मलाई फुपू लाग्छ क्या। फुपूको मनै एकदमै सफा छ, एकदमै राम्रो मनको धनी हुनुहुन्छ। हाम्रो फुपूसँग भेट्न पाउँदा एकदम मलाई चाहिँ बेग्लै आनन्द लाग्छ। फुपू कति माया गर्नुहुन्छ, फोन गर्नुहुन्छ, कता हुनुहुन्छ नानी भन्नुहुन्छ होइन। फुपूलाई नभेटी मलाई चित्तै बुझ्दैन, फुपूलाई बुवालाई होइन म आइरहन्छु प्रायः।
हजुर।
अनि अहिले चाहिँ धेरै पछि फुपूलाई यहाँ ल्याउन पनि मन लागेको थियो, भिडियोमा खोज्नु पनि हुन्छ।
धेरै धेरै तपाईँहरू पत्रकार बाबुहरूलाई धेरै धेरै धन्यवाद होइन। तपाईँहरूले मलाई माया सपोर्ट दिनुभयो, यहाँसम्म फुपू भनेर मलाई नामकरण दिएर मलाई राख्नु भएको होइन फुपू। अब म राम्रो छु कि छुइनँ तपाईँहरूको हेराइ राम्रो होला होइन, राम्रो अब सोचिदिनु भयो, त्यो नै ठुलो धन्यवाद। अनि अहिले अब अहिलेको फिलहाल त धेरै गर्मी छ, अहिले झापामा हामी मरेतुल्य नै भइरहेको छौँ हो। यो झापामा त तपाईँ हामी सबै है, फेरि एकजना मात्रै होइन नि, सबै नै धेरै गाह्रो छ।
हो, जे होस् ठिक छ। अब चाँडै शीतल आउँछ, जाडो सुरु हुन्छ होइन, फिल्म आउँछ कार्तिकदेखि त उता त फेरि शीतल भइहाल्छ, फिल्म पनि आउँदैछ। टङ्कदा टिकादाहरूलाई के भन्नुहुन्छ? हाम्रो डिजे रूपक दा हुनुहुन्छ, हाम्रो भाग्य नेउपाने सर हुनुहुन्छ।
अब उहाँहरू सबैलाई म त धेरै धेरै धन्यवाद, किनभने भगवान रूपी नानीहरूलाई, नानी बाबुहरूलाई धेरै धेरै धन्यवाद। किनभने अब यो नानीको सफलता बनाउने, अब राम्रो गराउने नै तपाईँहरू सबैजना भनौँ न, पत्रकारदेखि लिएर टङ्क टिका रूपक बाबुहरू हो, उहाँ सबैजना तपाईँहरूलाई धेरै धन्यवाद। हामी त एउटा यसो नाम मात्रै हो, तपाईँहरू हो सबभन्दा पनि उहाँ यहाँसम्म पुर्याउने तपाईँहरूको हो, त्यसले गर्दा तपाईँहरूलाई पनि धन्यवाद।
अनि फुपू कसरी बित्दैछ दिन? अहिले सन्चै हुनुहुन्छ नि?
अहिले सन्चै, अब मेरो यो साउन अन्तिम अन्तिम फलोअपमा जान्छु, यस्तै अहिले त ठिक छु नानी, राम्रै छ।
तपाईँको अहिले समस्या स्वास्थ्यमा केही छैन?
मेरो राम्रो छ।
किन पनि राम्रो छ भने उहाँ एकदम कसरत गर्नुहुन्छ, काम गर्नुहुन्छ, हरेक कुरा गर्नुहुन्छ। एकदमै एउटा एक हिसाबले पहिले बिजोगको अवस्था होइन, यो थियो नि त के कुनै समयमा त रक्सी खाने अनेक हुन्थ्यो, तर उहाँ यतिसम्म उदाहरण हुनुहुन्छ, यो गाउँकै अहिले उदाहरण उहाँ हुनुहुन्छ, जहाँ रक्सी केही नखाने, कति राम्ररी काम गर्ने होइन, घर परिवार सम्हालेर बस्ने, यति राम्रो गर्नुभएको छ तपाईँले।
हजुर, राम्रो छ।
स्वास्थ्यमा पनि राम्रो भएको छ, आँखा पनि सेता फुलो परेको थियो होइन, यो रातारात लगेर मैले उपचार गराएपछि अहिले ठिक छ नि?
ठिक भयो। ठिक भयो। घरिघरि त्यो अलिअलि के हुँदा चिलाउनु खोज्छ।
ठिक छ, त्यसमा औषधिहरू लाउनुपर्छ। अनि भाग्य न्यौपाने सर हुनुहुन्छ होइन, उहाँलाई पनि हामी सम्झिन्छौँ। यो यात्रामा भाग्य न्यौपाने सरको पनि ठुलो हात छ। अशोक दर्जी आज यो स्थानमा आउनमा भाग्य न्यौपाने सरको पनि ठुलो हात छ।
हजुर।
टङ्क दा हुनुहुन्छ, टिका दा हुनुहुन्छ, रूपक दा हुनुहुन्छ, अरू पनि देश विदेशमा हुने सम्पूर्ण नेपालीहरू हुनुहुन्छ। अब तपाईँहरू सबैजनाको प्रतीक्षाको घडी भनेको चाहिँ अब सकिन आँटेको छ, किनभने मन बिनाको धन भन्ने फिल्म पनि आउँदैछ। फिल्मलाई सबैले नमस्ते, फिल्ममा पनि सबैजनाले साथ दिनुपर्छ। जसरी त्यो अवस्थादेखि यो अवस्थासम्म आउनमा तपाईँहरूको सपोर्ट रह्यो, त्यसरी फिल्म पनि अब हेरिदिनु भयो भने अझ राम्रो हुन्छ। एउटा नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ विश्व सामु अझै एउटा दरिलो खालको कथा बोकेको एउटा राम्रो फिल्म आउँदैछ। साथ दिनुहोला, सपोर्ट गर्नुहोला। तपाईँहरूकै हिरो अशोक दर्जी, तपाईँहरूकै हिरो टङ्क बुढाथोकी, तपाईँहरूकै होइन सबैजना। अब म पनि त्यसमा मैले पनि सपोर्ट गर्ने जति मैले पनि गरेको छु, त्यो आउँदैछ। अनि दुःखका दिन सम्झिँदाखेरि फुपू कस्तो कस्तो थियो अवस्था सम्झिँदाखेरि?
पहिलाको अवस्थाहरू सम्झिँदा त एकदम दर्दनाक थियो। यो सम्झेर ल्याउँदा त मुटु फुटेर आउँछ होइन।
गाह्रो थियो है? कस्तो कस्तो थियो, के के कुराले तपाईँलाई मन छुन्छ फुपू?
धेरै गाह्रो, भन्नै सक्दिनँ।
कस्तो लाग्थ्यो होला त?
त्यो अवस्था त नानी पुल तरेर थियो, बाँसको यस्तो दुईटा पुल थियो, त्यो समातेर बाँदर जस्तो यस्तो समातेर पारी जान्थ्यो। बगेर गयो भने कस्तो हुन्थ्यो, रात साँच्दैन्थ्यो। त्यो दिनहरू सम्झिँदा त नि अहिले त बाबु त कहाँदेखि कहाँ पुग्नुभयो। त्यो दिनहरू त्यो दुःखहरू मैले त देखेको छु नि बाबु, उहाँहरूको दुःख त मैले देखेको छु नि। त्यो पुल तरेर यसरी पारी जान्थ्यो घरमा, त्यो पुल यत्रो यत्रो बाँस दुईटा तेर्छेको थियो हो, त्यो पुलमा समातेर जाँदा कतिपय तुन्द्रुङ्ग झुन्डिएर बल्ल पारी तर्थ्यो। त्यस्तो दुःखहरू झेलेर अहिले योसम्म हिरो पुग्यो। तर हिरो बनाउने पनि दर्शकहरू नै हो। सबभन्दा पनि दर्शकहरूलाई धेरै धेरै नमन, किनभने दर्शक र यहाँसम्म ल्याउनेहरू दर्शक मात्रै नभएर सहयोगी दाताहरू भनौँ न, सहयोगी दाताहरू, सहयोगीहरू त भगवान रूपीहरू हो, उहाँहरूले धन्यवाद होइन। त्यो दिन सम्झिँदा भन्नु मन लाग्दैन मलाई,
नरुनु फुपू, फुपूको मन कमलो छ, एकदम सफा मनकी हुनुहुन्छ।
एकदम त्यो बाँसमा झुन्डेर गएको, हिलोमा पौडी खेल्दै कुदेको, भाग्दै हिँडेकोहरू सम्झिँदा नि मेरो मन रुन्छ। एक्लै हुँदा पनि सम्झिँदा मेरो मन रुन्छ। बाबुलाई धेरै धेरै राम्रो होस्, सफलता होस् होइन।
नरुनु फुपू, नरुनु।
धेरै धेरै तपाईँहरू सपोर्ट, सबैभन्दा पनि सपोर्ट गर्नेहरूलाई धेरै धन्यवाद। भगवान्ले कल्याण गरून् होइन। तपाईँहरू सबैलाई जो नानी बाबुको सहयोगी दाताहरू, तपाईँहरू सपोर्ट गर्नेहरूलाई सबैले भगवान्ले रक्षा गरून् होइन। म हृदयदेखि नै म भगवान्लाई पुकारेर भगवान्ले तपाईँहरूले रक्षा गरून्, राम्रो होस्, सफलता राम्रो होस् होइन। यो नानीको पनि यत्तिकै राम्रो राम्रो हुँदै जाओस्, शिखर चुम्दै जाओस्, त्यति नै भन्छु नानी। तर यो दुःख चाहिँ अब चाहिँ यो दुःख चाहिँ नदोहोरियोस् भन्छु, अब चाहिँ राम्रो हुँदै जाओस्, त्यति नै म आशीर्वादै दिन्छु। सबै सहयोग गर्ने दाताहरूलाई पनि आशिक दिन्छु। हुन त म जस्तोलाई मैले आशिक दिएको के आशिक भन्नु र होइन, र पनि सबैले राम्रो होस्, त्यो अशोकलाई पनि राम्रो हुँदै जाओस्, यत्तिकै राम्रो राम्रो हुँदै जाओस्। म मेरो आशिक यति नै हो बाबु।
एकदम तपाईँहरूलाई पनि कस्तो लाग्छ सबैले शुभकामना दिनुहोला। फिल्म पनि आउँदैछ, बिचरा फुपू आँखाभरि आँसु बनाएर पुराना दिन सम्झिँदाखेरि होइन, फुपूले मन थाम्न सक्नु भएन, अब आँसु आयो होइन, ठिक छ अब।
आयो पहिलाको दुःख सम्झेर म यो खुसीको आँसु हो। त्यो दिन उसको त्यो दर्दनाक अवस्था थियो, अहिले यो अवस्था आउँदा मलाई खुसी लाग्छ। तर त्यो पुलमा झुन्डिँदै वरपर गर्दै भाग्दै हिँडेकोहरू, उसको करियर खोज्दै गरेकोहरू याद आउँछ कि, अनि कति कति मेरो मन दुखेर आउँछ। ओहो, भगवान्ले पनि यसलाई, भगवान्ले र दर्शकहरूले सबैले साथ सहयोगले गर्दा यति राम्रो भयो, हे भगवान्, यसले भगवान्ले साथ दिएकै हो भन्छु, यत्तिकै साथ दियोस् भन्छु। जहिले पनि म उसको मात्रै धेरै ध्यान लाग्छ क्या, याद आउँछ, यसरी राम्रो होस् भन्छु। भाइ धेरै धेरै सबै मलाई सपोर्ट गर्ने, नानीलाई सपोर्ट गर्नेहरूलाई भगवान्ले धेरै धेरै जय जय गरोस् है। म त अरू भन्नु पनि जान्दिनँ।
एकदम ठिक छ। फुपूका आँखाभरि आँसु आउँदा तपाईँ पनि भावुक हुनुभएको छ, आँखा भरिएका छन्, कस्तो लाग्यो तपाईँलाई चाहिँ फुपूले पुराना दिन सम्झेर यसरी रुनुभयो होइन?
होइन, यसो नै अब दुःख लाग्छ नि पहिलेका सम्झेर ल्याउँदा।
कस्तो थियो तपाईँलाई, के के याद आउँछ? पुराना दिन बिर्सिनु भएको छैन है?
त्यो पुरानो दिनहरू कहाँ बिर्सिनु र भाइ।
कस्तो थियो अहिले सम्झिँदाखेरि भन्नु त?
अब पहिले दुःख थियो, अब नाजुक अवस्था थियो, पहिले हेरी अहिले राम्रो छ।
अहिले है ठिक छ। अहिले त अब खेतीहरू गर्नुभएको छ, भैँसी नै 1 लाखभन्दा बढी माथिको त भैँसी किन्नु भएको छ, दुध खानुहुन्छ, नानीहरूले दुध खान पाइरहेका छन्, खानेकुराहरू सबै टन्न छ होइन? पहिले खान पुग्दैन थियो नि।
होइन, अब खान त दुःख सुख खाइन्थ्यो, तर अशोकले चाहिँ अब त्यस्तो माहौल भेटेन। दुःख लाग्छ त्यो सम्झिँदा, पहिलेको सम्झिँदा। अब मेरो बाबुले अब त्यसरी प्रशस्ति खान पाएन, यिनीहरूले पाए, अब
दुःख चाहिँ अशोकले दुःखै भोग्यो है।
दुःखै गरेको
उसले नै कति ठाउँमा चोक चोकमा सडक सडकमा गीत गाउँदै ल्याउँदै होइन, घरमा पनि सघाएकै हो नि त्यो बेला, त्यति सानो हुँदा पनि।
होइन। सानै उमेरदेखि उसले अब भाग्य खोजेकै रहेछ।
हो
अनि ठ्याक्क भाग्य सरले भेट्नुभयो माथि बेलडाङ्गीमा, अनि भाग्य भाइले लाउनु भयो, अनि रातारात अब ऊ भयो होइन।
हजुर। हो अहिले टङ्क दाइहरूले त्यति राम्रो गरिराख्नु भएको छ होइन?
राम्रो गर्नुभएको छ टङ्क भाइ, टिका भाइले राम्रो गर्नुभएको छ,
दुःख सुखमा सधैँ साथ दिइराख्नु भएको छ टङ्क बुढाथोकी, टिका बुढाथोकी दाइहरूले है।
दिनुभएको छ।
ल बिर्सिनै नहुने नाम हाम्रो भागे नेपाली सरको पनि भन्नुभयो उहाँले होइन, ठिक छ, यो कुरा सम्झिनु पनि पर्छ, यो ठिक कुरा हो, राम्रो गर्नुभएको छ।
हजुर। अनि रूपक भाइ जस्तै अब भाग्य भाइलाई, रूपक भाइलाई, टङ्क भाइ, टिका भाइ, समीर भाइ, तपाईँहरूलाई त बिर्सिने कुरै हुँदैन नि त, हो कि होइन भन्नु?
रूपक दाई हुनुहुन्छ, ठिक छ एकदम। यो कुरा चाहिँ अब होइन, हामी म त के छ खबर भनेर आएको थिएँ, तर यो माहौल नै अलिक भावुक बनिने गरेको माहौल बनियो। जस पुराना दुःख कुराहरूले, जस किनभने दुःख कुरा अथवा आफ्नो धरातल बिर्सिनु हुँदैन, यो ठाउँबाट यो ठाउँमा आइयो भन्ने कुरा पनि एउटा उदाहरण पनि हो।
हजुर। हजुर।
उहाँ एकदम एउटा उदाहरणीय व्यक्ति पनि बन्नुभएको छ अहिले। अब फुपूको त कुरै छोडिदिउँ, फुपू त पहिलेदेखि नै मनको एकदम धनी फुपू, कसैले साथ नदिँदा पनि फुपूले साथ दिएर होइन, तपाईँहरूलाई सुरुमा फुपूले धेरै साथ सुरुदेखि नै है, यो मिडियाहरूबाट भाइरल भएको त पछिको कुरा हो, तर त्यो नभइकन पनि सुरुको दिनदेखि सधैँभरि सपोर्ट गर्ने फुपू हुनुहुन्छ।
हजुर। दिनुभएको हो।
फुपू एकदमै, फुपू भनेको एउटा चेली भनेको चाहिँ यस्तो हुनुपर्छ भन्ने एउटा उदाहरण हो।
हजुर।
र म पनि एकदम मनदेखि नमन गर्छु फुपूले मलाई पनि साह्रै माया गर्नुहुन्छ, कति एकदम मलाई खुसी लाग्छ। फुपूलाई नभेटी चित्त पनि बुझ्दैन, म आउँदाखेरि म आइरहेको हुन्छु प्रायः, होइन फुपू?
मेरो प्यारो भदावनी हुनुहुन्छ नि तपाईँ, किनभने नानी तपाईँले माया गर्नुहुन्छ, हामीलाई पनि धेरै त्यो माया जसले दिन्छ त्यसको मात्रै याद आउने हो नि त, जसले हेर्दैन त्यसको यादै हुँदैन नि त। तपाईँले त हामीले धेरै माया सपोर्ट दिनुभयो, यति सपोर्ट दिँदै ल्याउनु भयो, माया गर्दै ल्याउनु भयो र पो हामीले पनि याद आउँछ त, नभए कसरी आउने थियो। तर तपाईँ पनि धेरै धेरै पत्रकार मध्येमा मेरो लागि चाहिँ हाम्रो लागि चाहिँ तपाईँ चाहिँ भगवान् हो, धेरै भगवान् हो म।
त्यस्तो नभन्नु
किनभने तपाईँले त धेरै सहयोग गर्दै हामीलाई यो दर्दनाकबाट सहयोग गर्दै गर्दै यहाँसम्म उद्धार गरेर ल्याउनु भयो, तपाईँ त हाम्रो भगवान् हो नि। म त साँच्चै नै नमन गर्छु त तपाईँले त, मेरो नानीलाई भगवान् हो तपाईँ, जिउँदो भगवान् हो मेरो लागि।
एकदम फुपू, मेरो फुपू त्यसो नभन्नु मलाई।
जसले मलाई सपोर्ट गर्छ त्यो मेरो जिउँदो भगवान् है। किनभने हेर्नुहोस् बाबु, सबै एउटै हुँदैन, कसै कोही कोही त बोलाएर पनि आउँदैन, कोही कोही त मैले कति बोलाएँ पनि आउँदैन थियो। त्यतिखेर मलाई मन दुख्थ्यो। तर तपाईँ त कुनै जसरी भए पनि तपाईँ त आइपुग्नुहुन्थ्यो, रात साँझको जे गरेर पनि तपाईँ आउनुहुन्थ्यो मेरो लागि। अनि तपाईँ मेरो भगवान् हो। जहिले पनि भन्छु कि म अहिले पनि दुःख पर्दा पनि सुख पर्दा पनि मेरो लागि तपाईँ मेरो भगवान् हो। र भाग्य सर चाहिँ यहीँ झापामा घुम्नु हुँदो रहेछ, किन मेरोमा आउनुहुन्न?
होइन, आउनुहुन्छ, सम्झिरहनु भएको छ, आउनुहुन्छ।
यो पनि यहीबाट मेरो सन्देश, मेरो सम्झना है।
म आउनु भनेकै भाग्य सर आउनु। हामी एकदम अहिले उहाँ बिर्तामोडमा एकजना हराउनु भएको थियो र भिडियो बनाउनु जानुभएको थियो होइन भाग्य सर अहिले। अब भोलि र पर्सिमा ठ्याक्कै आउनुहुन्छ तपाईँलाई भेट्न। अहिले चाहिँ म आइपुगेँ होइन, ठिक छ। एकदमै गाह्रो अवस्था हुन्छ कुनै कुनै बेलामा। फुपूले कुनै समयमा रुँदै रुँदै फोन गर्नुभएको थियो, कोरोना पनि लागेछ, त्यति बेलै क्यान्सर पनि देखा परेको अवस्था थियो।
देखा परेको नै पुरा लागेको नि। त्यतिखेर मलाई सपोर्टिङ गर्ने, मलाई माया गर्ने, हेर्ने नै तपाईँ हुनुहुन्थ्यो। शिशिर सर पनि आउनु भएको थियो। शिशिर सरदेखि एकैचोटि हराउनु भयो, कहाँ जानुभयो? म शिशिर सरलाई सोध्नु,
शिशिर कोरियामा हुनुहुन्छ अहिले मेरो साथी।
त्यो एकचोटि मलाई याद आउँछ नि, जो जो आउनुभयो मेरो लागि भिडियो बनाउनु भयो, माया गर्नुभयो, उहाँलाई पनि धेरै सम्झेको छु।
अनि त्यो समय सम्झिँदाखेरि चाहिँ कोरोना लागेको बेलामा एउटा घरदेखि अर्को घर कोही जानुहुन्न थियो,
जहाँ भए पनि के को जानु, आफ्नो फ्यामिलीमा नै डर मर्दो खाना दिनु त्यस्तो थियो
त्यस्तो थियो। तर मलाई किन किन त्यो बेला के भयो त्यो समयमा मैले आफूलाई रोक्नै सकिनँ। म त फुपूसँग यत्तिकै बसेर हामीले भिडियो बनायौँ है।
होइन। यत्तिकै मलाई माया गर्नुभएको नानी, तपाईँले मुटुमै राखेर मलाई माया, धेरै माया दिनुभएको हो नि त। माया जसले गर्छ नि त्यसले ज्यानको परवाह गर्दैन।
अशोक पनि काठमाडौँदेखि आएर अशोक पनि ठ्याक्कै अर्को दोस्रो चोटिमा अशोक पनि यत्तिकै फुपूलाई कोरोना लाग्छ भने मलाई पनि लागोस् भनेर छेउमै आएर गरेको क्या उसले पनि।
सबै तपाईँ अशोक, अनि अहिले अशोक त्यही कारणले अहिले अशोक यहाँसम्म पुग्यो।
क्यामेरा चाहिँ थोरै छेलियो होला, हात यता यता पारिदिनु है। ठिक छ, ल हस्।
ठिकै छ।
अनि अहिले अब खुसी लाग्छ नि नानी। अब तपाईँहरू यसरी तपाईँहरूको यत्तिकै यत्तिकै राम्रो हुँदै जाओस्, चिताएकोहरू पुग्दै जाओस्। तपाईँ पत्रकार नानी अहिले पत्रकार गर्दा गर्दै हिरो पनि हुनुभएको छ। तपाईँको हिरो हुँदा हुँदै सबै सारा दुनियाँले माया गरिदियोस्, लाइक सेयर गरिदियोस्।
तपाईँहरूको आशीर्वाद भएपछि हामीले संसार जित्ने हो। तपाईँहरू दर्शक हाम्रो भगवान् हुनुहुन्छ, तपाईँहरूले माया गरिदिनु भयो भने केही राम्रो हुन्छ होइन। तपाईँहरूको साथ सपोर्ट सधैँभरि होस्। अब होइन ठिक छ, अब यिनै कुरा हुन्, ठिक छ। अब कहिले हाँस्यो होइन, कहिले रोइयो, यस्तै हो कुराहरू होइन।
रुइयो।
जिन्दगी भनेको नि यही रहेछ। अब अहिले एक त एकदम राम्रो छ घरतिर, तपाईँहरूलाई पनि अपडेट घरको कस्तो छ होला, के छ होला, के गर्दै हुनुहुन्छ होला भन्ने लाग्छ होला। एकदम राम्रो छ घरतिर अहिले सबै ठिक छ। अशोक बाबुको पनि एकदम ठिक छ। मेरो हिजो मात्रै कुरा भएको थियो, टङ्क दाईहरूसँग पनि कुरा भएको थियो। सबै कुरामा राम्रो छ अहिले। यो सबै राम्रो भएको तपाईँहरूकै कारणले गर्दाखेरि हो। अब टङ्क बुढाथोकी दादाहरूले पनि यति धेरै सपोर्ट सङ्घर्ष गरिराख्नु भएको छ, धेरै लगानी परेको फिल्म बनिएको छ, त्यो पनि तपाईँहरूले साथ सपोर्ट गरेर अझै नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ जे होस् अब अरू अरू देशको फिल्महरूसँग पनि जुझ्न सक्ने, अरूलाई जित्न सक्ने गरेको बनाउन चाहिँ हामी नेपालीहरू सबै एकजुट भयौँ भने मात्रै हुन्छ, नत्र हुँदैन।
अनि हामीले साथ सहयोग सबैलाई दिउँ भन्ने, सबैलाई
हस् त, अहिलेको लागि म बिदा हुन चाहन्छु। अन्तिममा छौँ हामी, अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई?
सपोर्ट दिनु पर्यो, त्यसो भन्नु पर्यो नि भाइले। सपोर्ट सबैसँग सपोर्टमा आउनु पर्यो, किनभने
हजुर के भन्नुहुन्छ?
दर्शकहरूलाई सबैलाई म धेरै धेरै धन्यवाद दिन्छु। अब सर सपोर्ट गर्नु पर्यो सबैजनाले, त्यति नै भन्न चाहन्छु।
ल हस् त, नमस्ते। फुपूलाई विशेष धन्यवाद, हजुरलाई
नमस्ते।
तपाईँ
पनि विशेष धन्यवाद छ। Thank you so much.
अनि सबै दर्शकहरूलाई सबैलाई धन्यवाद, किनभने यो फिल्मलाई हाम्रो समीर बाबुको हिरो नै बन्दै हुनुहुन्छ।
हजुरहरूलाई पनि धन्यवाद छ। फुपूले के भन्नुहुन्छ अन्तिममा?
उहाँको सिरियलहरूमा पनि साथ सहयोग कान्छी सब
कान्छी बुहारी भन्ने सिरियल मेरो आउँदैछ फेरि। फुपू पनि त्यहाँ विशेष रोलमा फुपू पनि हुनुहुन्छ। हामी सबैलाई माया गरिदिनु होला, चाँडै आउँदैछ है त।
ल
हस्, thank you so much. जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला, अनि भिडियोमा लाइक गर्नुहोला, अनि धेरै माया गरिदिनु होला।
सब्सक्राइब धेरै धेरै गरिदिनु होला है, धेरै माया गरिदिनु होला हाम्रो बाबुलाई। तपाईँकै साथ र सहयोग नै सब हामीलाई खाँचो उहाँ नानी बाबुलाई छ, किनभने तपाईँहरूको साथ सहयोग भएन भने केही पनि हुनेवाला छैन। ल है हाम्रो सेवाहरू।
ल सेवारो नमस्ते सबैजनालाई विशेष धन्यवाद छ है त।
हस्।